मान्छे सबैलाई प्रवेश निषेध गर्ने त प्रधानमन्त्री राष्ट्रपति सबैलाई दर्शन।
अनि त्यसमा प्रधानमन्त्रीलाई राखिदिनु न पूजा, हाम्रो पब्लिकलाई एलाउ नगर्नु।
उताबाट छ हजुर, उताबाट छ। होइन, जति यता सुन्नुहोस्, जति डिबेट गर्नुहोस्, यो अहिले सवारी नसकन्जेलीसम्म हुँदैन। सवारी
छैन सर।
बुवा मिल्दैन, प्लिज एकछिन जिद्दी नगरिदिनु न। यहाँ तपाईँसँग कराएर बस्ने कि हामीलाई रहर हो र? सुन्नु न, तपाईँसँग कराएर बस्ने हामीलाई रहर हो र? होइन, बाध्यता हो, बुझिदिनुहोस्, यताबाट गइदिनुहोस्।
तपाईँहरूलाई फाइदा छैन, तर तपाईँहरू जनतालाई दुःख दिन मात्रै बस्नु। तपाईँहरूले होइन होइन भन्ने मात्रै हो, त्यही कुरो हो। प्रधानमन्त्रीलाई चाहिँ सुख दिने, हामीलाई चाहिँ दुःख दिने। जनताको प्रधानमन्त्री हो कि तपाईँको प्रधानमन्त्री मात्रै हो? हाम्रो प्रधानमन्त्री हो कि तपाईँको प्रधानमन्त्री मात्रै हो? कसरी नबुझेर बोल्ने तपाईँहरू 2 मिनट छोडिदिनुहोस्, हामी जान्छौँ भन्दाखेरि
मिल्दैन हजुर, मिल्दैन, प्लिज। ए विवेक नगरी बस, शान्त बस, उहाँहरू कराइरहनुहुन्छ, जानुहुन्छ मजाले।
तिमी पनि शान्त भएर बस भाइ, तिमी पनि शान्त भएर बस, बोल्न जान्दैन। प्रहरीको अलि माथि तहमा बस्छ।
कताबाट जाने हो बाटो, कताबाट हो?
हो भाइले जस्तो
यताबाट जानु दिने।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी राजधानीको कमल पोखरीमा रहेको छठघाटमा देखिएको स्थानीय बासिन्दा, श्रद्धालु भक्तजन तथा प्रहरी प्रशासन बीचको तछाडमछाड र धकेला धकेलीको अवस्थालाई यो भिडियो रिपोर्टमा समेट्दैछौँ। दर्शकवृन्द, कार्तिक शुक्ल षष्ठीका दिन बिहिबार कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर घर फर्कँदै थिए श्रद्धालु भक्तजनहरू। सबैलाई बेलामा घर पुग्न हतार छ। छठघाटको रमाइलो हेर्न काठमाडौँको मुटुमा रहेको कमल पोखरी जाने स्थानीयको भिड पनि कम छैन। सूर्य अस्ताइसकेको छ, बिस्तारै चिसो बढ्दैछ। साँझको 5:30 बज्दै थियो। सबै घर फर्कने हतारोमा थिए। त्यति बेला भयो राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउबाको सवारी, जसको पीडा सबैले भोग्नु पर्यो। मुलुकका विशिष्ट व्यक्तित्वको सवारी हुने भएपछि सुरक्षा व्यवस्था त्यसै पनि कडा हुने नै भयो। कमल पोखरीको पूर्वी गेटदेखि मुख्य सडक जोड्ने बीचको भागमा श्रद्धालु भक्तजन तथा छठघाट हेर्न पुगेका स्थानीयलाई प्रवेशमा रोक लगाइएको छ। प्रहरीले श्रद्धालु भक्तजन तथा स्थानीयलाई पश्चिम गेट हुँदै जान आग्रह गरिरहेका छन्, तर श्रद्धालु भक्तजन तथा स्थानीय बासिन्दा मान्ने अवस्थामा देखिएनन्। लामो बाटो हिँडेर जानुपर्ने भएपछि श्रद्धालु भक्तजन तथा स्थानीय बासिन्दा आक्रोशित मुद्रामा देखिएका थिए। राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रको व्यवस्था भए पनि जनताले सधैँ दुःख पाउनुपर्ने उनीहरूको कथन थियो। बाटो छेकेर बसेका प्रहरीसँग छठी माताको दर्शन गर्न गएकाहरूको राम्रै भनाभन पर्यो। आफ्नै राष्ट्रपति प्रधानमन्त्री आउँदा पनि जनताले दुःख पाउनुपर्ने यो कस्तो व्यवस्था? चाँडै घर जान नपाएको रिस विशिष्टको सुरक्षाको लागि बसेका प्रहरी जवानसँग पोख्दै थिए उनीहरू। उनीहरूको बल थियो, हामी लामो बाटो हिँड्न तयार छैनौँ, जसरी पनि हामी यही बाटो जान पाउनु पर्दछ। तर प्रहरी पनि झन किन मान्थे? उनीहरूको जिम्मेवारी जो छ सुरक्षा व्यवस्थाको। स्थानीयलाई प्रहरी सम्झाउँदै थिए, 2 मिनट पर्खिदिनुहोस् अनि जान पाउनुहुनेछ। उनीहरू भन्दै थिए, नत्र पश्चिम गेट हुँदै गइदिनुहोस्, यताबाट जान नदिने आदेश आएको छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी सूर्य अस्ताउँदै गर्दा छठघाटमा पुग्नु भएको थियो। उहाँको लागि छठ पूजा व्यवस्थापन पक्षले विशेष पूजाको व्यवस्था मिलाएको थियो।
विधिवत रूपमा उहाँले सूर्य अस्ताउँदै गर्दा सूर्यलाई अर्घ दिएर छठको पूजा गर्नुभयो। तर राष्ट्रपति विद्यादेवी भण्डारीको फिर्ती सवारीपछि जब उपराष्ट्रपति नन्दबहादुर पुनको सवारी भयो, त्यतिबेला सूर्यदेव अस्ताइसक्नु भएको थियो। अझ प्रधानमन्त्री शेरबहादुर देउवा कमल पोखरी स्थित छठघाटमा पुग्दा झमक्क साँझ पर्दै थियो। धार्मिक कथन अनुसार पनि सूर्य अस्ताउँदै गर्दा सूर्यको पूजा गरी अर्घ दिने परम्परा छ। तर उपराष्ट्रपति र प्रधानमन्त्री सूर्य अस्ताइसकेपछि छठघाटमा पुग्दा श्रद्धालु भक्तजनहरूलाई चित्त बुझेको थिएन। सूर्यदेव अस्ताइसक्नुभयो, अब पूजा गरे जस्तो मात्रै गर्न किन आउनु पर्यो? अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर भिड छिचोल्दै घर जाने हतारोमा रहेका स्थानीयले आक्रोश पोख्दै थिए। मुलुकका विशिष्ट व्यक्तित्वको सवारी हुँदा सुरक्षा व्यवस्था कडा हुनु स्वाभाविक नै हो, तर सुरक्षाको नाममा स्थानीय जनतालाई दुःख दिने हाम्रो संस्कारले सबैको मन अमिलो पारेको छ।
मान्छे सबैलाई पुरै सिटिजन गरिदिनु, प्रधानमन्त्री राष्ट्रपति सबैलाई दर्शन।
अनि त्यसो भए प्रधानमन्त्रीलाई राखिदिनु न पूजा, हाम्रो पब्लिकलाई एलाउ नगर्नु।
उताबाट छ हजुर, उताबाट छ। अब अहिले नानी बहिनी जति यता सुन्नुहोस्, जति डिबेट गर्नुहोस्, यो अहिले सवारी नसकन्जेलसम्म हुँदैन। सवारी
छैन सर,
बुवा मिल्दैन, प्लिज एकछिन जिद्दी नगर्नु न। यहाँ तपाईँसँग कराएर बस्ने कि हामीलाई रहर हो र? सुन्नु न, तपाईँसँग कराएर बस्ने हामीलाई रहर हो र? होइन, बाध्यता हो, बुझिदिनुहोस्, यताबाट गइदिनुहोस्।
तपाईँहरूलाई फाइदा छैन, तर तपाईँहरू जनतालाई दुःख दिन मात्रै बस्नु। तपाईँहरू होइन होइन भन्ने मात्रै हो, त्यही कुरो हो। प्रधानमन्त्रीलाई चाहिँ सुख दिने, हामीलाई चाहिँ दुःख दिने। जनताको प्रधानमन्त्री हो कि तपाईँको प्रधानमन्त्री मात्रै हो? हाम्रो प्रधानमन्त्री हो कि तपाईँको प्रधानमन्त्री मात्रै हो? कसरी नबुझेर बोल्ने?
मिल्दैन हजुर, मिल्दैन, प्लिज।
तपाईँहरू 2 मिनट छोडिदिनुहोस्, हामी जान्छौँ भन्दाखेरि के हामी अहिले नराम्रो कुरो भनेको छौँ तपाईँको लागि?
ए विवेक नगरी बस, शान्त बस, उहाँहरू कराइरहनुहुन्छ, जानुहुन्छ कराएर।
तिमी पनि शान्त भएर बस भाइ, तिमी पनि शान्त भएर बस, बोल्न जान्दैन। प्रहरीको अलि माथि तहमा बस्छ।
कताबाट जाने हो बाटो? कताबाट हो?
हो भाइले जस्तो गर्ने तिमी
यता छ, यता कहाँ जानु?
यताबाट जानु दिन्छ कि दिँदैन? यहाँ
छोराछोरी
भित्र बाहिर केही पनि छैन यो ठाउँमा।
यो पूजामा आयो कि यहाँ रिस उठ्छ, रिस डरको त झन् विवाद गरेर रिस उठाउँछ क्या। तपाईँ यहीँ यता एक राउन्ड घुमेर हामी जानुपर्ने, यहाँ 2 मिनट तपाईँको यही पहिला राजाको बेलामा यही थियो, अहिले पनि यही, पछि पनि यही, जहिले पनि यही। माथिको आदेश कहाँ हो?
यो सजाएर त्यही मन्त्री मात्रै बोलाएको हुन्थ्यो, हामीलाई आउनै नदिएको हुन्थ्यो कि त्यताबाट।
भगवान्को आदेश जहिले त्यही, जहिले त्यही माथिको आदेश।
त्यो त भने नि, यो सजाउनु गर्नु, त्यही मन्त्री सन्त्री के केलाई मात्रै यताबाट आउन दिनु, हामीलाई त्यहाँबाटै आउनु नदिएको सबभन्दा बेस्ट हुन्थ्यो कि।
बाध्य भएर जानलाई बाध्य गराउने।
त्यसपछि चाहिँ उनीहरू कहाँ हुन्छन् कहाँ हुन्छन्,
अहिले आउनु
खिचिरहेको छु भाइ, खिचिरहेको छु। गाडी आउँछ यहाँ।
अलिअलि पिटपाट पारे नि हुन्छ, अझ यस्तालाई चाहिँ पिटाइदिनु हुन्छ।
यहाँ भिडियो
यस्तै हो।
मात्रै भयो, त्यही भनिदिनु जानुहोस्। यता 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 यसो गर्नुहोस्, यहाँबाट जानुहोस्, यहाँबाट यसरी गएर यो राउन्ड लाएर आउनुहुन्छ है। यहाँबाट गएपछि यताबाट घुम्नुहुन्छ। थोरै तपाईँलाई 2 मिनटको मात्र अभाव हुन्छ।
अर्को बाटो घुमिदियो।
दर्शकवृन्द, आजको यो भिडियो रिपोर्टमा विशिष्ट व्यक्तित्वहरूको सुरक्षा व्यवस्था र सुरक्षा व्यवस्थाका कारण स्थानीय जनतामा पर्न गएको मारको विषयमा छलफल गरेका छौँ। अब विशिष्ट व्यक्तित्वहरूको सुरक्षा व्यवस्था मिलाउँदा स्थानीय जनतालाई समेत सहज हुने गरी के गर्न सकिएला? तपाईँका पनि सुझाव र प्रतिक्रिया छन् भने व्यक्त गर्न सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।